दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ विश्वनाथ मिडिया र म छु तपाईहरूको साथमा। दर्शकवृन्द, आज मैले अमरसिंहदेखि औद्योगिक क्षेत्र हुँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाउथे हुँदै विजयपुरको पुलसम्मको अवस्था के कस्तो छ भनेर जानकारी दिन गइरहेको छु। यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भित्रको अवस्था पनि के कस्तो छ भनेर मैले आज देखाउन गइरहेको छु। आजको भिडियो केही लामो छ, तर हजुरहरूलाई पक्कै पनि राम्रो लाग्ने नै छ भन्ने मलाई विश्वास लागेको छ। देश तथा विदेशबाट हेरेर मलाई माया गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि मैले भर्खरै सुरु गरेको हुनाले केही केही कमी कमजोरीहरू होलान्, केही कमी कमजोरीहरू भए हजुरहरूले सुझाव दिनु नै हुनेछ भन्दै अब हामी यात्रा सुरु गर्नेछौँ। आउनुस्, मसँगै यात्रा सुरु गरौँ। दर्शकवृन्द, यो चाहिँ शिवचोकदेखि अगाडि औद्योगिक क्षेत्र जाने, चाउथे जाने भागतिरको बाटो हो। यहाँ देख्न सक्नुहुन्छ हाइवे, यताको लाइन हाइवे छोडेर यता छेउको लाइनमा काम भइसकेको छ। यहाँ बेस बिछ्याइसकिएको छ। अब यहाँ पिच गर्न तयार पारिसकिएको छ। यो साइडको बाटोमा यता हाइवेतिर केही गरिएको छैन, पुरानो हाइवे जस्ताको तस्तै छ भने यतापट्टि सानो जुन पहिला सानो बनाइएको बाटोमा चाहिँ सबै काम लगभग गरिसकिएको छ। अब कालोपत्रे गर्न बाँकी छ। आमा के हो झन्डै राखेर के छ कार्यक्रम? ए एक गाडी त रहेछन्। त्यसै गरी म औद्योगिक क्षेत्रबाट अगाडि बढिरहेको छु। यहाँ नाली जस्ता तस्तै छ, यहाँ काम भएको छैन। अन्त यहाँ पोल गाडिसकिएको छ तर तार सारिएको छैन। दृश्यमा हामीले कैद गर्ने क्रममा देखिएको यो दृश्य पोल जस्ताको तस्तै छ, पोल सारिएको छैन। दमौली हिँड माया मैसँगै रमाउली। कता घुमा है ले? ओहो धुलो। यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थल अगाडिको अवस्था यस्तो छ। यी माटो ल्याएर टिप्परले भर्खर खन्याउँदैछ भने माटोको लेभल मिलाउने काम हुँदैछ। है यसै गरी यहाँबाट पिच भइसकेको छ एक साइड भने अर्को साइड उही त हो माटो थुप्र्याएको छ। अब केही दिनमा पक्कै मिलाउने नै छ। घाम लागेको छ, त्यसैले एकदम धुलो उडिरहेको छ, किनकि अगाडि पनि पछाडि पनि दुई साइडै कच्ची बाटो छ। त्यो कच्ची बाटोमा गाडी हिँडेपछि टायरमा टाँसिएको धुलो बिचमा आएर झरेको छ, त्यो कारणले गर्दा पनि एकदम धुलो उडेको छ। यहाँ देख्न सक्नुहुन्छ काम धमाधम भइरहेको। किनभने हामी दृश्यमा देख्न सक्छौँ 15-20 जना कामदारहरूले सबले आफ्नो काम गरिराख्नु भएको छ। हामी सक्दै भिडियो खिच्दा आउँदा नि उहाँहरूलाई खिस हुन्छन् होला यार। आहा।
काम तीव्र गतिमा भइरहेको छ। एकचोटि ढलन गरेर फेरि दोस्रोचोटि ढलन हुँदैछ यहाँ। जुन मैले भने नि एकचोटि ढलन गरेर फेरि यसरी जाली बुनेर दुईचोटि ढलन गरिएको छ। यसो गर्दा धेरै समय टिक्न त पक्कै टिक्ने नै छ। यसै गरी यहाँ नालीभन्दा उताको भाग पनि लेभल मिलाउने काम भइरहेको छ। यो भाग भनेको पोखराका सिटी बसहरू कुद्न र यात्रु उकाल्न ओह्राल्नको लागि प्रयोग गरिने वैकल्पिक बाटो हो यो। यो बाटोमा सिटी बसहरू गुड्ने गर्दछ। काम तीव्र गतिमा भइरहेको छ। अहिले झ्याप्प हेर्दा यो पिच खासै राम्रो देखिएको छैन, किनकि 2-3-4 दिन मात्र भयो पिच भएको। त्यो कारणले गर्दा यो अझै एउटले अर्कालाई एकदम समात्न पाएको छैन। जति धेरै गाडी गुड्छ उति चिल्लो हुँदै जाने गर्दछ। यो अलकत्राको पिच बाटोमा जति धेरै गाडी गुड्छ उति चिल्लो हुँदै जान्छ। हामीले देख्ने गर्छौँ बिच बाटो जहिले पनि चिल्लो हुन्छ, छेउछेउमा अलिअलि सानसानो खाल्टा खाल्टा जस्तो देखिने गर्दछ, किनकि छेउछेउमा गाडी गुड्दैन। त्यो कारणले गर्दा पनि पिच खस्रो नै रहिरहेको हुन्छ भने बिचमा धेरै गाडी गुड्ने भएको भएर जति धेरै गाडी गुड्छ उति चिल्लो हुने गर्दछ। अहिले जति खाल्टाखुल्टी खस्रो देखिएको छ, केही समयपछि त्यति नै चिल्लो हुँदै चिल्लो हुँदै जाने नै छ। एकदम धुलो उडिरहेको छ। मुगलिन पोखरा हाइवे अन्तर्गतको यो पोखरा पश्चिम भागमा पर्ने पोखरा वडा नम्बर 14 मा पर्ने हाइवे हो यो। देख्न सक्छौँ यता पनि लेभल मिलाउने काम भइरहेको छ। यहाँ दृश्यमा देख्न सक्छौँ बिचमा भएका यी ढुङ्गाहरू टिप्ने काम भइरहेको छ, किनकि यो यहाँ अब वृक्षारोपण गर्नको लागि त्यो ढुङ्गाले समस्या पार्ने भएको हुनाले ढुङ्गाहरू टिप्ने क्रम जारी छ। पहिलाको बाटो देख्न सक्छौँ, यो पेट्रोल पम्पबाट कति डाउन छ अहिले। पहिला पेट्रोल पम्पको लेभलमा थियो बाटो। बिचको भाग धेरै अग्लो बनाइएको छ भने साइड साइडको भाग धेरै नै डाउनमा छ, धेरै डाउन बनाइएको छ, धेरै माटो तासेर फालिएको छ।
त्यसै गरी म आइसकेको छु चाउथे चोकमा। यहाँ चाउथे चोकमा पनि आजबाट नालीको काम सुरु भएको रहेछ। लो धुलो, एकदम धुलो उडिरहेको छ। दर्शकवृन्द, एकदम धुलो उडिरहेको छ। ओहो धुलो। त्यसै गरी मैले हजुरहरूलाई पृथ्वी चोकमा बन्दै गरेको पुलको दृश्य त देखाइसकेको नै छु। अब यहाँ विजयपुरमा पनि पुल बन्ने क्रम जारी नै छ, पुल बन्दैछ। म आज तपाईँहरूलाई यो विजयपुरमा बन्दै गरेको, विजयपुर खोलामा बन्दै गरेको पुलको दृश्य पनि देखाउनको लागि पुलतर्फ जाँदैछु। के कति काम भइरहेको छ त नि विजयपुर खोलामा पुलको भनेर म देखाउने नै छु। म आइसकेको छु विजयपुर खोला पुल। यहाँ पनि पुलको काम भइरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ पुलको लागि सामानहरू तयार हुँदैछ। केही माटो थुपारिएको रहेछ भने केही रडहरू त्यहाँ बुनेको जस्तो देख्न सक्छौँ। केही रडहरू मिलाउने काम भएको छ भने सामानहरू थुपारिसकिएको छ, रडहरू थुपारिसकिएको छ। सायद अब काम केही दिनमा पक्कै पनि सुरु हुने नै छ। दर्शकवृन्द, तपाईँहरूलाई एक साइडको दृश्य देखाएँ भने अब फेरि म उता फर्किँदैछु। दर्शकवृन्द, मैले अहिले अमरसिंहबाट विजयपुरसम्म आउँदाखेरिको दृश्य, एक साइडको दृश्य देखाएँ भने अब फेरि मैले तपाईँलाई अर्को साइडबाट चाउथेदेखि अमरसिंहसम्मको दृश्य देखाउने नै छु, दुवै साइड देखाउने नै छु। यहाँ देख्न सक्छौँ यो अर्को साइडमा पनि काम भइरहेको छ, फिनिसिङको काम भइरहेको छ। पहिला लेभल मिलाएपछि अनि मात्र ढलान हुने गर्दछ। काम भइरहेको छ धमाधम। आउँदाखेरि माथिको साइड देखाएको थिएँ भने अब अहिले तलको साइड देखाउँदैछु। तलको साइडमा पनि नाली निर्माणको काम धमाधम भइरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ कामदारहरूले काम गरिरहेको, लेभल नापजाप गरिरहेको। त्यसै गरी यहाँ एउटा सिस्टमेटिक तरिकाले जस्तै खनेर त्यहीँ थुपार्दा फेरि डबल सार्न पर्ने भएको कारण यहाँ खन्दै डाइरेक्ट गाडीमा लोड गरिराखिएको छ। नालीको काम धमाधम भइरहेको छ।
हामीले दृश्यमा देखिरहेका छौँ, यो साइड 700 मिटर पिच भएको थियो भने माथिल्लो साइड 1500 मिटर पिच भइसकेको छ। पहिलाको पिच र अहिलेको पिच देख्न सक्नुहुन्छ फरक कति के छ भनेर। पहिलाको धेरै मुनि थियो भने अहिले धेरै हाइटमा आएको छ पिच। यसै गरी अहिले यो पिच बनिसकेपछि देख्न सक्छौँ गाडी पनि यो कच्ची बाटो नहिँडिकन पुरानो पिच छोडेर माथिकै पिचमा हिँड्न थालेको छ। त्यसैले प्यासेन्जरहरूलाई यसरी चढाउँदा यहाँ हिँड्न र अरू गाडीहरूलाई समस्या पर्ने भएकोले उतै तल्लो बाटो नै चलाउँदा राम्रो हुने थियो। सबैभन्दा समस्या हुने, जाम हुने यही सहरमा गुड्ने सिटी बसहरूले गर्दा हो। त्यही भएर सिटी बसहरूले अलिकति संयमता अपनाए अरू यात्रुहरूलाई पनि अरू सवारी साधनलाई पनि सहज हुने थियो। किनकि साङ्ग्रो बाटो हुन्छ, बाटोको बिचमा गाडी रोक्ने बानी छ। त्यो हुँदाखेरि पछाडि आउनेहरूलाई रोकिनुपर्ने, जाम हुन पर्ने अवस्था आउने गर्छ। यो 1500 मिटरको पिच यहीँ टुङ्गिएको छ अहिलेको लागि। दर्शकवृन्द, म हजुरहरूलाई यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सधैँ बाहिरबाट मात्र मैले गेट भनेर देखाउने गर्दथेँ। आज म तपाईँहरूलाई भित्रै गएर के कस्तो छ भनेर देखाउन पनि गइरहेको छु, देखाउन लागिरहेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटबाट हामी अगाडि बढिरहेका छौँ। Time for safe journey. हामीले दृश्यमा देख्न सक्छौँ बाटो सिधा छ, त्यसमा बिचमा गार्डन छ, हरियो रुखहरू छ। हेर्दै यो दृश्य हेर्दाखेरि विदेशको झल्को दिने दृश्य हामीले देख्न सक्छौँ, किनकि विदेशमा सबै ठाउँमा यस्तै हुने गर्दछ। बाटोको साइडमा फुटपाथ, यसै गरी बाटोमा एक साइड बाटो, बिचमा गार्डन, साइडमा बाटो। विदेशमा हरेक देशमा सबै ठाउँमा यस्तै हुने गर्दछ, तर हाम्रो देशमा कहीँ कहीँ कुनै कुनै ठाउँमा मात्र यस्तो देख्न सक्दछौँ। देख्न सक्छौँ एयरपोर्ट छिर्ने बित्तिकै यहाँ पानीले स्वागत गरिरहेको छ। पानीको फोहोराले आउने यात्रुहरूको लागि स्वागत गरिरहेको दृश्यमा देख्न पायौँ। यहाँ एयरपोर्टमा तपाईँ आउनुभयो, साधन लिएर आउनुभयो भने पार्किङको लागि यता यहाँबाट भित्र जानुपर्छ भने तपाईँको यात्रु उकाल्न र ओह्राल्नको लागि भने यो साइडबाट जानुपर्ने हुन्छ। उताको साइड पार्किङ लेखेकोतिरबाट छिर्यो भने उकाल्न ओह्राल्नको लागि भए पनि चार्ज लाग्ने गर्दछ भने यताबाट यात्रु उकाल्न र ओह्राल्नको लागि भने कुनै चार्ज लाग्दैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल भने पनि केही दुई तिनवटा प्लेन मात्र अन्तर्राष्ट्रिय प्लेन आएका छन् भने अहिले राष्ट्रिय यहीँका प्लेनहरू मात्र उडिरहेको हामीले देख्न सक्छौँ। यत्रो करोडौँ खरबौँ अरबौँ लगानी गरेर पनि यसरी अन्तर्राष्ट्रिय प्लेन नउडाउँदा सरकारले के बजेट, के लागेको खर्च, लागेको ऋण तिर्न सक्छ त? किन यहाँ अन्तर्राष्ट्रिय प्लेनहरू उड्न सकिरहेको छैन? दर्शकवृन्द, मैले भर्खर तपाईहरूलाई देखाइहालेँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका झन्डाहरू। हिजो मात्र यहाँ प्रधानमन्त्रीको सवारी भएको थियो। प्रधानमन्त्रीको सवारी हुँदाखेरि त्यहाँ त्यस्तो च्यातिएका झन्डाहरू, कोही पोलमा झन्डा नै च्यातिएर झरिसकेको, कोही पोलमा च्यातिएर त्यहीँ झुन्डिएर बसेको दृश्यमा देख्न सक्छौँ। मलाई यो दृश्य देख्दाखेरि एकदम नमजा लाग्यो, किनकि यति ठुलो लगानी गरेर बनेको यो एयरपोर्टमा एउटा सानो थोरै पैसामा आउने झन्डा पनि हेर्न नसकेको देख्दाखेरि एकदम दुःख लाग्यो। दुई सात आठवटा झन्डामा दुईटा तिनटा मात्र सद्य देखियो, नत्र अरू सबै च्यातिएको, कोही पोलबाट झरिसकेको अवस्था भइसकेको छ। बाहिर झट्ट आँखाले देख्दाखेरि यस्तो दृश्य देखियो भने के भित्रको अवस्था पनि यस्तै हो त? के भित्र पनि अवस्था यस्तै छ त? हाम्रो एयरपोर्टको पोखराको गौरव, पोखराको शान एउटा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के भित्रको पनि यही झन्डाको जस्तै छ त? यो एकदम गम्भीर विषय लाग्छ मलाई। यो विषय एकदम गम्भीर छ, किनकि यति सानो कुरामा त यस्तो लापरवाही छ भने ठुल्ठुलो कुरामा के गरिरहेछन्? सरकार निकायले यस विषयमा ध्यान पुर्याउन जरुरी पक्कै पनि देखिन्छ। यसै गरी म अब एयरपोर्टबाट एक चक्कर लगाएर फेरि हाइवेकै दृश्य देखाउनको लागि अगाडि बढिरहेको छु। तर मलाई यो भनिराख्दाखेरि एकदम झन्डाको दृश्य देख्दा एकदम दुःख लागिरहेको छ। यहाँ नहर कुलो देख्न सक्छौँ। यहाँ केही काम भएको छैन, एकदम ठुलो कुलो छ। यहाँ कहिलेबाट सुरु हुन्छ त्यो भने हेर्न बाँकी नै छ। चर्को घाम लागिरहेको छ, एकदम धुलो पनि उडिरहेको छ। मलाई रोकियो, किन रोकियो भनेर बुझेको हाम्रो देशका प्रधानमन्त्री आउँदै हुनुहुँदो रहेछ। उहाँको सुरक्षाको लागि एकदम कडा गरिएको रहेछ। यी प्रधानमन्त्री जनताका प्रधानमन्त्री हुन् या कसका प्रधानमन्त्री? जनतासँगै यसरी डराएर यत्रो लावा लस्कर लिएर, यत्रो सेक्युरिटी लिएर हिँड्न पर्ने जरुरत चाहिँ किन? किनकि देश र जनताको लागि केही कामै गरेका छैनन्, सबै आफ्नो र आफ्नो परिवारको लागि मात्र काम गरेको हामी देख्न पाउँछौँ। त्यसैले प्रधानमन्त्री कुनै व्यक्तिका लागि मात्रै हुन्, हामी जस्ता भुइँ मान्छेको लागि प्रधानमन्त्री हाम्रा लागि होइनन् भन्ने उनको कामले नै देखाइरहेको छ। दृश्यमा हेर्नुहोस्, गाडीको लावा लस्कर, एकजनाको लागि यति धेरै गाडी लिएर सुरक्षा दिनको लागि यति धेरै पुलिस सशस्त्र आर्मीको गाडी लिएर हिँड्न पर्ने जरुरत चाहिँ किन? जति जे भने पनि त्यही नै हो, उस्तै हो। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।